नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक संस्थान तथा सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना, वस्तुगत, विषयगत, समसामयिक जानकारीहरू, विभिन्न ट्रिक्सहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाई कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा खुलाइदिनुहोला, जसले हामीले आगामी दिनमा तपाईको इच्छा आकांक्षा अनुसारको भिडियो लिएर आउन सहयोग हुनेछ। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। मेरो नाम हो दिपेन्द्र पौडेल। हामीले शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा विभिन्न सार्वजनिक सरकारी निकायको तयारीमा जुट्नुभएका साथीहरूलाई प्रत्येक दिन एक वा दुईवटा भिडियो लिएर आइरहेका छौँ। हाम्रो च्यानल तपाईँले दैनिक रूपमा भिजिट गर्नुहोला र हामीले प्रस्तुत गरेका प्रश्नोत्तरहरूमा कुनै दुविधा उत्पन्न भएमा निसङ्कोच कमेन्ट गरिदिनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तौरले उपस्थित हुनेछौँ। आजको यस भिडियोमा मैले 2075 सालको जेठ र असार महिनाका निकै महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरू सँगालेर एउटा भिडियो तयार पारेको छु। यस भिडियो तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नु अनुरोध छ। विशेषतः शिक्षक सेवा आयोग, लोकसेवा आयोग, विभिन्न सार्वजनिक संस्थान, विद्युत प्राधिकरण, ब्याङ्कको तयारीमा जुट्नुभएका साथीलाई यस प्रश्न निकै महत्त्वपूर्ण हुनेछ, म यो आशा गर्दछु। आउनु सुरु गरौँ। विक्रम सम्वत 2075 मा प्रदान गरिने नेपाल विद्यापति भाषा साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा साहित्यकार रोशन पराजुली हुन्, जसको राशि छ 2 लाख। त्यसै नेपाल विद्यापति अनुसन्धान पुरस्कार सर्लाहीका प्राध्यापक डाक्टर देवनारायण यादवलाई, कला संस्कृत साहित्य पुरस्कार धनुषाका रामसागर पण्डितलाई, नेपाल विद्यापति पाण्डुलिपि पुरस्कार सिराहाका हिमास चौधरीलाई, नेपाल विद्यापति अनुवाद पुरस्कार सप्तरीका देवेन्द्र मिश्रलाई प्रदान गरिएको छ। चारवटै पुरस्कारको राशि 1 लाख र ताम्रपत्र रहेको छ। तर विद्यापति भाषा साहित्य पुरस्कारको राशि चाहिँ 2 लाख छ। तपाईहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। नेपाल विद्यापति पुरस्कार कोष नेपाल सरकारको आर्थिक सहयोगमा स्थापना भएको हो। त्यसैगरी अर्को प्रश्न छ, नेपालमा पहिलो पटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय भएको छ? नेपालमा पहिलो पटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान 2075 साउन 1 गतेदेखि लागू गर्ने निर्णय भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति 2075 असार 27 गते सार्वजनिक गर्नुभएको हो। सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य 2075 साल असार 29 गतेबाट सुरु गरेको हो। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ र यस वर्षको नारा नेपालमा परिवार नियोजन हाम्रो मानव अधिकार नाराका साथ मनाइएको हो। यो निकै महत्त्वपूर्ण हुन सक्छ। विश्व जनसङ्ख्या दिवसमा मनाइएको नारा हो परिवार नियोजन हाम्रो मानव अधिकार र संयुक्त राष्ट्र सङ्घद्वारा प्रयोग गरिएको नारा मानव अधिकारका रूपमा परिवार नियोजन रहेको छ। 2205औं भानु जयन्तीको अवसरमा आयोजित 3 दिने हिमत खण्ड साहित्य कला सम्मेलनमा कति बुँदे जारी घोषणापत्र जारी गरिएको? 15 बुँदे घोषणापत्र जारी गरिएको हो। सनातन हिन्दू धर्मको इतिहासमा पहिलो महिला शङ्कराचार्य कसलाई घोषित गरिएको छ? स्वामी हेमानन्द गिरी मोरङ पथरीका हुन्। उनलाई पहिलो महिला शङ्कराचार्य घोषित गरिएको छ। अखिल भारतीय विद्वत परिषदद्वारा सन् 2018 जुलाईमा शङ्कराचार्य पद औपचारिक रूपमा प्रदान गरिएको थियो। नेपालमा खुलेको खुल्ला विश्वविद्यालय पहिलो पटक कक्षा सञ्चालन 2075 जेठ 23 गतेबाट सुरु भएको हो। खुला विश्वविद्यालयको स्थापना 2074 असारमा भएको थियो।
युरोमनी एक्सिलेन्स अवार्ड 2018 नेपाल इन्भेस्टमेन्ट ब्याङ्कलाई प्रदान गरियो। यस अङ्ग्रेजी पत्रिका मासिक पत्रिका हो जुन युरोमनीले प्रदान गर्ने गर्दछ। 41औं पूर्ण खोप सुनिश्चित जिल्ला चितवन हो। 2075 असार 32 गते घोषणा गरिएको थियो। नेपाल र रुवान्डाबीच कूटनीतिक सम्बन्ध 2018 जुलाई 20 मा भएको थियो र 161औं देश भएको छ नेपालले कूटनीतिक सम्बन्ध स्थापना गर्दा। कूटनीतिक सम्बन्ध स्थापना सम्बन्धी संयुक्त दस्तावेजमा न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका प्रतिनिधि दुर्गा प्रसाद भट्टराई र रुवान्डाका लागि भालेन्टाइन रुगाबिजाले हस्ताक्षर गरेका थिए। विश्व हिन्दू महासङ्घका अध्यक्ष भरतकेशर सिंहको हृदयघातका कारण 2075 श्रावण 6 गते निधन भएको हो। ललितपुरको बयौदा अस्पतालमा उपचाररत अवस्थामा दुःखद निधन भएको सिंह भरतकेशर सिंह नेपाली सेनाका पूर्व रथी समेत रहेका थिए। भूमि सम्बन्धी सम्पूर्ण जानकारी दिन मोबाइल एप 2075 श्रावण 6 गते लन्च गरियो, जसको एपको नाम छ भूमि सुशासन। जनकपुर उपमहानगरपालिकाको नाम परिवर्तन गरी जनकपुर धाम उपमहानगरपालिका 2075 असार 20 गते कायम गरिएको हो। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। 2075 असार 32 गते जनकपुर उपमहानगरपालिकाको नाम परिवर्तन गरेर जनकपुर धाम उपमहानगरपालिका राखियो। भारतको राजदूतमा नीलकण्ठ उप्रेती, जुन पूर्व निर्वाचन आयुक्त थिए, र मलेसियाको राजदूतमा उदयराम पाण्डे 2075 असार 32 गते नियुक्त भएका हुन्। दक्षिण एसियाली खेलकुद सागमा पहिलोपटक प्याराग्लाइडिङ खेल 2075 साउन 6 अर्थात् 2018 जुलाई 22 मा समावेश गरिएको हो पहिलोपटक। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। नेपालसहित अन्य 6 दक्षिण एसियाली मुलुकको काठमाडौँमा बसेको बैठकले यो निर्णय गरेको हो। यो सँगै नेपालमा सञ्चालन हुन गइरहेको 13औं सागमा 27 खेल पुगेको छ। यो विराटनगर जुट मिलको पुनः सञ्चालन 2075 साउन 3 गते गरिएको हो। विगत सम्मत 1993 सालमा स्थापित नेपालकै पहिलो उद्योगको रूपमा रहेको विराटनगर जुट मिल बन्द रहेकोमा 2074 मङ्सिरमा पुनः सञ्चालनमा आए तापनि फेरि बन्द भएको थियो र फेरि 2075 साउन 3 गते पुनः सञ्चालनमा आएको हो। रक्तदान दिवस जुन 14 मा मनाइन्छ। प्रधानमन्त्री कप क्रिकेट 2075 को उपाधि एपीएफ क्लबले जितेको थियो, जसमा नेपाल आर्मीलाई 6 विकेटले हराएको थियो। नेप्लिज न्युरोसर्जन सोसाइटीले हालै उपेन्द्र देवकोटालाई न्युरो मानार्थ अध्यक्षको प्रमाणपत्र प्रदान गरिएको थियो। लगानी बोर्डको उपाध्यक्षमा डाक्टर युवराज खतिवडा नियुक्ति भएका छन्। उनी 2075 जेठ 27 गते नियुक्ति भएका हुन्। फ्रेन्च ओपन टेनिसको पुरुषतर्फको उपाधि स्पेनिस राफेल नाडालले जिते भने रोमानियाकी सिमोना हालेपले महिलातर्फको उपाधि जितिन्। राष्ट्रिय सभा नियमावली 2075 जेठ 27 गते सर्वसम्मतले पारित भयो। त्यसै गरी अर्को प्रश्न छ, नेपाल सरकार मन्त्री परिषदले विक्रम सम्वत 2075 जेठ 6 मा बसेको बैठकले करिब 1200 किलोमिटर लामो चुरे तथा भित्री मधेसको उपत्यकालाई जोड्ने नयाँ राजमार्ग बनाइने निर्णय गरेको छ, जसको नाम मदन भण्डारी राजमार्ग रहेको छ। हेर्न सक्नुहुन्छ, 2075 जेठ 6 मा बसेको मन्त्री परिषदको बैठकले 1200 किलोमिटर लामो चुरे तथा भित्री मधेसको उपत्यकालाई जोड्ने नयाँ राजमार्ग बनाइनेछ, जसको नाम मदन भण्डारी राजमार्ग छ। हाल सबैभन्दा पुरानो डायनासोरको अङ्ग मेक्सिकोमा भेटिएको छ र एसिया कप महिला T20 cricket 2018 को उपाधि बङ्गलादेशले जितेको छ। अन्तर्राष्ट्रिय वनभोज दिवस जुन 18 मा मनाइन्छ। 2026 को विश्वकप फुटबल अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्, जसमा 48 टिम सहभागिता हुँदैछन्। हिउँ चितुवा पाइने विभिन्न राष्ट्रका वन, वातावरण र जलवायु परिवर्तन मन्त्रीहरूको सम्मेलन 2018 मा किर्गिस्तानको बिस्केकमा सम्पन्न भयो। नेपालको ताप्लेजुङ स्थित कञ्चनजङ्घा संरक्षण क्षेत्रमा हिम चितुवा अनुसन्धान केन्द्र निर्माण गरिने भएको छ। डाक्टर वरिष्ठ न्युरोसर्जन उपेन्द्र देवकोटाको निधन 75 असार 4 मा भएको हो। विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074मा नेपालको आर्थिक वृद्धि दर 6.3% हुने अनुमान गरेको छ। 2018 जुनमा विश्वका 7 प्रमुख औद्योगिक राष्ट्रहरूको सङ्गठन G7 को शिखर सम्मेलन क्यानाडाको Q1मा सम्पन्न भएको हो। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ, विशेष त राष्ट्र ब्याङ्कको सहायकको तृतीय पत्रका लागि यस प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। क्यानाडाको Q1मा G7 को बैठक सम्पन्न भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच सिङ्गापुरमा 2018 जुन 12 मा भेटवार्ता सम्पन्न भयो। प्रदेश नम्बर 4 लाई गण्डकी प्रदेश 2075 जेठ 21 गतेको प्रदेश सभा बैठकमा 2/3 भन्दा बढी सदस्यले गण्डकी प्रदेश नामकरणमा मतमा जाहेर गरेका थिए। प्रदेशको राजधानी पोखरा हुने भएको छ। एसियाली देशहरूले दिगो विकास सम्बन्धी सम्मेलन सन् 2018मा जापानको टोकियोमा आयोजना गरिएको छ। नेपाल र बुरुन्डी बीचको दौत्य सम्बन्ध 2018 जुन 6 मा भएको छ। यससँगै 160वटा राष्ट्रसँग दौत्य सम्बन्ध कायम भएको छ। मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने, श्रीमानले सम्बन्ध विच्छेद गर्न सक्छन्। अहिलेको यो मुलुकी देवानी संहिता ऐनमा पहिला थिएन यो संहिता 2075 भाद्र 1 बाट लागू हुनेछ। रसियामा सम्पन्न 21औं संस्करण विश्वकप फुटबल फ्रान्सले जितेको थियो। क्रोएसियालाई 4 विरुद्ध 2 गोलले हराएको थियो र यो अन्तिम खेल फाइनल खेल 2018 जुलाई 15मा रसियाको लुज्निकी रङ्गशालामा भएको थियो र फ्रान्सले सुनको ट्रफी सहित 39 मिलियन डलर अर्थात् 4 अर्ब 15 करोड नेपाली रुपियाँ प्राप्त गरेको छ। र विश्वकप फुटबल 2018मा दोस्रो भएको क्रोएसियाले 28 मिलियन डलर, तेस्रो भएको बेल्जियमले 24 मिलियन डलर र चौथो भएको इङ्ल्यान्डले 22 मिलियन डलर प्राप्त गरेको थियो। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारतका अधिकारीबीच सहमति पत्रमा 2075 असार 2 गते हस्ताक्षर भयो। सरकारद्वारा मनाउन लागि नेपाल भ्रमण वर्ष 2020 का लागि प्रमुख साझेदार गैर आवासीय नेपाली महासङ्घ NRN बनाइएको छ। नेपाल र भारतबीच सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPG को नवौं बैठक असार 15 2075मा सम्पन्न भयो। गोल्डेन म्यान बुकर इन्टरनेसनल पुरस्कार 2018 the English पेटेन्टले प्राप्त गरेको छ। यो एकदम निकै महत्त्वपूर्ण प्रश्न। ग्लोबल म्यान बुकर इन्टरनेसनल पुरस्कार, गोल्डेन म्यान बुकर इन्टरनेसनल पुरस्कार 2018 इङ्ग्लिस उपन्यास the English पेटेन्टले प्राप्त गरेको छ। गोल्डेन म्यान बुकर इन्टरनेसनल पुरस्कार the English पेटेन्टले प्राप्त गरेको छ। मिस युनिभर्स स्पेन 2018 हुने व्यक्ति मिस युनिभर्स हुने विश्वकै पहिलो तेस्रो लिङ्गी भएकी छिन्। उनको नाम हो Angela Ponce. IME global IME photo of the year जित्ने फोटो पत्रकार नरेन्द्र श्रेष्ठ हुन्। नेपालमा पुनः पुरुष नर्सिङ पढाइको सुरुवात 2075-76बाट सुरु भएको हो। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट अलग हुने घोषणा 2018 जुन 19 गते गरेको हो। 2074को उत्कृष्ट जिल्ला समन्वय समिति दैलेखलाई घोषणा गरियो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको 6 दिने औपचारिक भ्रमण असार 5 देखि 10 गतेसम्म सम्पन्न गर्नुभयो। 2075मा प्रदान गरिने चित्तधर हृदय पुरस्कारबाट योगेन्द्र प्रसाद प्रधानलाई सम्मान गरियो। राष्ट्रिय कविता महोत्सव 2075मा प्रथम हुन सफल कवि फुलमान बल हुन्। यस वर्षको 2075को गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट वरिष्ठ पत्रकार भैरव रिमाललाई सम्मान गरियो। विश्वको सर्वोच्च फुटबल फिफाले विश्वकपमा खेल्ने राष्ट्र 2026बाट 48 पुर्याउने निर्णय गरेको हो। राजधानी लगायत नेपालका विभिन्न भागमा धमिलो वर्षा 2075 असार 1 गते भएको हो। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ 6 वर्षीय कार्ययोजना अघि सारेको छ, 2074देखि 2080 सम्मको। असार 15मा मनाइएको 15औं धान दिवसको नारा धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि रहेको छ। मित्र राष्ट्र बङ्गलादेशसँग दोहोरो कर मुक्ति सम्झौता DTAA को मन्त्री परिषदबाट 2075 असार 14 गते अर्थात् 2018 जुन 28मा स्वीकृत भयो। नेपालमा वायु सेवा निगमले इतिहासमै पहिलो पटक वाइड बडी जहाज असार 14मा भित्रायो। एसिया प्रशान्त प्रारम्भिक बाल विकास सञ्जाल र प्रारम्भिक बाल स्याहार तथा शिक्षा नीति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना गरियो। नेपाल सरकारले आगामी 2 वर्षभित्र आर्थिक वर्ष 2075-76 को बजेट मार्फत साक्षर नेपाल घोषणा गर्ने लिएको छ। यस वर्षको मधुकर पुरस्कार प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीलाई प्रदान गरियो। वीर अस्पताल 129औं वर्षमा प्रवेश गरेको छ। श्री 3 वीर शमशेरले 1946 श्रावण 12 गते सर्वसाधारणका लागि भन्दै स्थापना गरेका थिए। पहलमान सिंह सुवार दीर्घ साहित्य साधक पुरस्कार कथाकार मनु बाजराकीलाई प्रदान गरियो। यहाँ हेर्न सक्नुहुन्छ पहलमान सिंह सुवारले पहिलो वियोगान्त उपन्यास अटल बहादुर रचना गरेका थिए र कथाकार मनु बाजराकीले तिम्री सुवासिनी र म कृति रचना गरेकी थिइन्। पुरस्कारको राशि 25,000 नगदसहित प्रमाणपत्र रहेको छ। त्यसैगरी पहलमान सिंह सुवार स्वर साहित्य प्रतिभा पुरस्कार तीर्थ श्रेष्ठ, तारामान अम्बिका देवी स्वर शिक्षा पुरस्कार शिक्षासेवी प्रेम कुमार खत्री, बलराम सिंह स्वर चलचित्र पुरस्कार चलचित्र निर्देशक चेतन कार्कीलाई प्रदान गरिएको थियो। यो थियो 2075 सालमा जेठ र असार महिनाका निकै महत्त्वपूर्ण समसामयिक जानकारीहरू। पक्कै पनि तपाईँले आजको हामी प्रस्तुत गरेको जानकारीहरू निकै फलदायक रह्यो हामीले आशा गर्दछौँ। मैले महत्त्वपूर्ण भनेका प्रश्नहरू निकै महत्त्वपूर्ण हुनेछन्, तिनीहरूलाई हाइलाइट गर्नुहोला वा अफलाइन सेभ गर्नुहोला, सुत्ने बेलामा भिडियो हेर्नुहोला। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।